Everyone, welcome to my channel. म चाहिँ फाटुन क्रुको पूर्व मेम्बर झापका डी लाफा। वास्तवमा आज चाहिँ म चाहिँ के भन्न गएको भन्दाखेरि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कतिपय कुराहरू त। मैले अब यो फाटुन क्रू चाहिँ सदाको लागि छोडेर जाँदैछु। अब त्यही हो, अब केटाहरू मैले त सोच्थेँ होइन, 7 वर्षदेखिको मेहनत होइन, फाटुन क्रू यता होइन, म चाहिँ यो लेभलमा छु सोच्थेँ होइन, तर माया कसम होइन दुई चारजना छन् क्या, तिनीहरू मात्र माया कसम यो लेभलमा पुगेको छ, हामी त यो लेभलमा क्या। त्यही भएर होइन करियर, अब आफ्नो करियर बनाउनु पऱ्यो होइन, त्यही भएर नि मैले अब फाटुन क्रू छोड्न लागेको है। मेरो गर्लफ्रेन्डले पनि मलाई लास्टै सहयोग गर्यो क्या। अब कहिले अब सिनहरूमा हुन्छ नि, उसले पनि मलाई लास्ट हेल्प गर्ने क्या, कहिले क्याब पठाउने, कहिले अब सिनहरूमा चुरोट तान्नु पऱ्यो त्यो चुरोट पठाइदिने, अनि क्यामेरा खोल पठाइदिने, मेमोरी कार्ड पठाइदिने, लास्टै सहयोग गऱ्यो होइन मलाई। अनि त्यही भएर पनि अब म यो फाटुन क्रू छोड्दैछु। अब यहाँभन्दा पहिला पनि अब रामले छोड्यो, अरूले छोडे, र सबैले अब छोड्दाखेरि पैसा लिएर गएका हुन्। मैले चाहिँ एक सुक्को पनि ल्याएको छैन क्या, माया कसम एक सुक्को पनि लगेको छैन। अब एडिटिङ पनि मैले लास्ट दुःख गरेर सिकेको होइन, हाम्रो भिडियोहरू एडिट गर्ने दाइहरूको होइन, साथमा बसेर होइन, गोजी गाजी बसेर रात दिन बसेर होइन, युट्युबबाट डाउनलोड गरेर के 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 हेरेर होइन मैले एडिटिङ सिकेँ। त्यो पनि मैले एडिटिङ लेभल चाहिँ बढाएँ। अनि केटाहरूसँग पनि केही नहुने क्या, स्टुडियोमा गयो होइन, गेम खेलेर आउँछ, केटाहरू पुरै दिइरह हुने, अनि आफू पनि गरेर गर्ने होइन, त्यस्तै गरेर पुरै टाइम खेर गयो क्या। मेरो त 7 वर्ष होइन पुरै छैट भयो, तर नि एक सुक्को नलिएर म निस्केँ है। यो फाटुन क्रुमा होइन खतरा अब त्यस्तो नाचियो जे गरियो होइन, तर नि मलाई चाहिँ फिल कस्तो आउने क्या, पुरै ब्याकग्राउन्ड डान्सर हो, तँ त ब्याकग्राउन्ड डान्सर हो भन्ने जस्तो फिल आयो क्या। त्यही भएर पनि मैले यो फाटुन क्रू छोड्न लागेको होइन। दुई चारजना चुतिया मात्र हिट भयो होइन, अब हामी त त्यस्तै हो अरे। तर नि मैले पनि भ्लग सलग बनाउन सुरु गरेँ होइन, दर्शकहरूले हल्का यस्तो लाइक साइक दिने भएको कारणले अब मैले चाहिँ फाटुन क्रू छोडेर होइन आफ्नै च्यानलतिर यस्तो दिने सोचिरहेको छु। अनि केटा मेरो त भन्नु त केही छैन, अब तपाईँ यतातिरको कुरा सुनेर उता गएर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, गाली त जति गरे नि हुन्छ होइन, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। त्यही हो, अब मेरो छोड्नको मेन कारण चाहिँ त्यही हो।
नमस्कार, हामी फाटुन क्रुका एक्स मेम्बरहरू हौँ।
त्यही हो, वास्तवमा अब हामी चाहिँ अब हामी किन अब छुट्यौँ त भन्नलाई हामीले कुरा गर्नलाई हामीले चाहिँ यो भिडियो राखेका छौँ हजुरहरूको सामु। अब वास्तवमा के हो भनेपछि अब हामीलाई पनि अब त्यहाँ चाहिँ ती दुईजना हिरो भयो क्या, एउटा हिरो एउटा हिरोइन होइन, हामीलाई पनि ब्याकग्राउन्ड डान्सर जस्तो फिल भयो क्या। त्यो पनि भयो। हामीले त वास्तवमा मेन कुरो भनेको हामी चारैजनाले होइन अब आफ्नो करियर डार्क देखेर हो क्या, वास्तवमा अब हाम्रो करियरै देखेन क्या फाटुन क्रुमा।
हामीलाई चाहिँ अब सरोज दाइले अब हामीलाई ब्याकग्राउन्डको जस्तो डान्स फिल गरायो होइन, हामी सबै भनेको फाटुन क्रुको हामी सबै एउटा मेम्बर भएर हामी सबैले बराबर काम गर्ने अधिकार थियो हाम्रो। त्यही पनि दाइले हामीलाई ब्याकग्राउन्ड डान्सर जस्तो हामीलाई ट्रिट गर्यो, त्यही कारणले हामी अब डान्स क्रू हाम्रो छुटेको हो। 1.5 वर्षको कमाइ अस्तिसम्म सबैलाई 1.5-1.5 लाख रुपियाँ दिने भनिरहेको थियो यार। अस्ति त्यस्तो 1.5 वर्षको पैसा मेरो 50,000 मात्र हो र, घन्टाको हुन्छ त्यति पैसा? अस्तिसम्म 1.5-1.5 लाख रुपियाँ दिन्छु भने मान्छे अहिले 50,000 दिन्छ यार, त्यस्तो गरेर नि हुन्छ? ल हो कि होइन दाइ?
अरूले त त्यति लाख पाइरहेको छ होइन, ऊ भाइले चाहिँ 50,000 मात्र दिएछ क्या। 3 वर्षको कमाइ।
झन् दसैँको बेला त 1 रुपियाँ पनि दिएन यार। अब यस्तो हुन्छ नि, गर्लफ्रेन्डलाई खर्च वर्च गरोस् दसैँमा दियोस् भनेर पनि 1 रुपियाँ दिएन यार, त्यस्तो पनि हुन्छ?
माको यो हाम्रो फाटुन क्रुको होइन त्यो लिडरै ठिक छैन क्या वास्तवमा भन्ने कुरो। कस्तो भन्छ होइन, हाम्रो यो फाटुन क्रू पनि अगाडि आउँथेन क्या। कसो यो भाइले यस्तो बिबिङ खतरा हान्थ्यो होइन, यो भाइ हान्ने अनि उयो भाइले पनि खतरा बिबिङ हान्ने भएको कारणले मात्रै चलेर चल्यो क्या। सरलाई त के आउँछ यार, डान्स पनि मलाई टाइममा गर्दैन होइन, त्यही भएर होइन। कस्तो पनि पैसा पनि अस्ति यिनीहरू सबैभन्दा अगाडि म निक्ल्यो होइन, एउटा एक सुक्को पनि पैसा लगाएको छैन क्या, त्यत्तिकै गएको होइन। तर पनि तिनीहरूले पनि लाइभ आएर होइन के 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 भनेछ होइन, त्यो पनि ठिक छ, हेरौँ न कुनै दिन हामी पनि त्यो लेभलमा नपुग होला, बिस्तारै हामीले आफ्नो काम गर्छौँ होइन। त्यही अब त्यसले पनि औकात देखायो क्या, तिनीहरू जहाँ गयो नि ती दुईजना सोना र आसमा हिरो होइन, हामी त ब्याकग्राउन्ड क्या, मलाई अब 8-10 हजार दिएर टार्दिने क्या, 2-3 लाखको प्रोजेक्ट गर्ने रहेछ होइन, हामीलाई खासै थाहै नदिने क्या। अस्ति पनि एउटा सुटिङमा सुटिङ होइन होइन, हामी त सर्ट मुभीको त्यो सुटिङतिर गयो होला भनेको पछि म्युजिक भिडियो आइदिरहेको क्या। कस्तो पनि करियरको 7 वर्ष होइन त्यत्तिकै बेकारै गइरहेको छ क्या। तर ठिक छ, सबिन पनि मान्छे राम्रो होइन, सब यसकै कारणले छुट्यायो क्या सबिन पनि होइन। अब त्यही हो मेरो त।
वास्तवमा भन्नुपर्दा सबिन दाइ हुँदाखेरि हाम्रो कार्टुन क्रू ठिक थियो कि, त्यति बेला राम्रोसँग कन्सेप्ट पनि गर्थ्यो, सबैलाई बराबर रोल दिन्थ्यो। अहिले यो सरोज आएर के गरे, आफू मात्र बिच बिचमा खेल्छ, आफू हिरो बनाएछ, आसमालाई हिरोइन बनाएछ। हामी चाहिँ के गर्ने, हामी चाहिँ ब्याकग्राउन्डमा नाचेर मात्र हुन्छ? घर परिवारले पनि के सोच्छ हाम्रो बारेमा? ब्याकग्राउन्ड मात्र नाच्छ, कति नाच्यो, केही गरे छैन प्रगति, पैसा पनि छैन। त्यो त जाब 50,000 त 1-2 सालमा त लुगा मात्रै किन्न सकिन्छ यार, खाने के, परिवार के पाल्ने, त्यो पनि एउटा कुरो हो नि त। त्यो सोचेर अझै भविष्य बनाइदिन्छु भन्छ यार, पैसा राख्छ 1 रुपियाँ दिन्न यार, सबै पैसा खाएर उही एकाउन्टमा राखेको छ।
त्यो स्टुडियोको बारेमा पनि हामीलाई केही थाहा हुँदैन। त्यो स्टुडियोमा कति लगानी भयो, कति इन्कम भइरहेछ त्यसको बारेमा सोद्धा पनि उसले डाइरेक्ट रिसेप्सनिस्टमा गएर सोध भन्छ होइन त।
हो भने यार रिसेसमा गएर सोध भन्छ कि अब आउने भनेको पैसा अब रिसेसमा आए पनि पैसा जाने भनेको त्यही माथि हो।
1.5 वर्षमा खै हामीलाई केही थाहै हुँदैन।
अब के हामी तलमाथि गरेमा कुकुर पुच्छर हो र तलमाथि गर्नलाई पैसाको हिसाब त त्यसले दिनु पऱ्यो नि त यार, त्यस्तो गरेर पनि हुन्छ त अनि।
अनि त्यसको अब हामीले धेरै ठाउँहरूमा डान्स गऱ्यौँ, अनेक किसिमका डान्सहरू देखायौँ, त्यो सबै पैसाहरू एक ठाउँमा कलेक्सन गरेर एउटा स्टुडियम खोल्यौँ। त्यो स्टुडियम बापत त्यसले के भन्यो, यो तिमीहरूको पनि हुन्छ हाम्रो पनि हुन्छ, सबैको पकेट खर्च र ब्याङ्क ब्यालेन्सको लागि हो भनेर कलेक्सन गरेको पैसा हो। तर यो हामीलाई केही जानकारी नै भन्दैन, कति भयो इन्कम, कति लगानी भयो इन्भेस्ट, के त्यसको बारेमा केही जानकारी नै हुँदैन।
हेलो एभ्रिवान, म खरोज सिकारी। अहिले म विभिन्न अरू अरू नामले चिनिरहेको छु। एकदम घमण्डी ब्याड लिडर 222222। साथीहरूले हिजो भिडियो हाल्नु भएछ, अनि म त्यो भिडियो पनि हेरिसकेँ। तर त्यसो चाहिँ गर्नु नपर्ने थियो। उहाँहरू आफै हेर्नुहोस् न, कन्ट्र्याक्ट छ त, मजाले उहाँहरूले बकाइदा आफ्नै तरिकाले औँठा छाप हानेर अनि मजाले उहाँ क्रू छोडेर गइरहनु भएको छ। अनि मैले हात समातेर लिएर औँठा छाप लगाइदिएको हो। मैले चाहिँ लाफकाटी लाफाको मात्र म रिप्लाई गरिरहेको थिएँ। अनि अरू साथीहरूले नि टु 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 के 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 त्यो रुबिनको दाइ चाहिँ अलिकति बढी बढी भइरहेछ।
मलाई चाहिँ आठ जिब्री अरे, एउटै जिब्री छ त, मान्छेहरू आठ जिब्री हुन्छ, त्यति सजिलो छैन भाइ। त्यो रुबिन पुड्केलाई त म भाइ भन्थेँ, माया गर्थेँ, अनि ऊ पनि जङ्गिरहेछ भने जसले राम्रो गर्नु खोज्यो उसले उल्टो फर्केर टोकिरहेछ। मलाई त पुरा जबरजस्ती गरे अरे, गुन्डा रे, मलाई त गुन्डा बनाइदिइसक्यो भने कपाल पाल्दैमा गुन्डा हुन्छ? यो त सकिले पाने कपाल नि। म र आसमा त वर्ष जान्छौँ यार, एक्टिङ सिक्छौँ। अनि हामीहरूले आफै त्यो लिड रोल त गरे त होइन नि, हामीले त अरू सिङ्गरहरूले चाहिँ तपाईँले गरिदिनुहोस्, तपाईँ चाहिँ अगाडि नाचिदिनुहोस् भनेर भनेर मात्र पो गरेर ब्याक पुरा ब्याक डान्सर फिल हुन्छ अरे, कोरस फिल हुन्छ अरे। अनि हुनु पनि पऱ्यो नि त, अनि अगाडि त्यो मेन रोल गर्ने जस्तो त अहिले थपडा थपडा पनि पैसा कमाइरहेछ त। ब्याकग्राउन्ड डान्सरहरूले दिनमा 2000, एउटा म्युजिक भिडियोको 2000 कमाउँछ, तिमीहरू त 8-10 हजार कमाइरहेछ त, दिइरहेको छु त मैले 8-10 हजार। जति पैसा दिए पनि तिमीहरूलाई थोरै हुने, अगाडि नाच्नु पर्ने के गर्न खोजिरह? मलाई त चारैतिरबाट टर्चर छ बाबा, यताबाट यहाँ दिएछ, यताबाट उहाँ, यताबाट उहाँ, यताबाट उहाँ दिइरहेछ, जताततैबाट टर्चर दिइरहेछ भने मेरो गल्ती चाहिँ के? मेरो डान्स राम्रो भएन भने भन्नुहोस् क्या। अनि अब यो केटाहरूले अनि यो क्रिउ छोड्ने बेलामा मजाले सबैले बकाइदा पैसा लिएर गएको, अनि युट्युबको पैसा पनि आएर अनि सबै कति आएको छ सबैले हिसाब गरेर मजाले लिएर गएको, कन्ट्याक्ट साइनी छ भनिसकेपछि अहिले यो कुराहरू किन? केही छैन, तपाईँहरूले जे गर्नुहोस् होइन, तपाईँहरूले मलाई जे सोच्नुहोस्, घमण्डी ब्याड लिडर जेसुकै सोच्नुहोस्, तर म फेरि तपाईँले साथ नगरे नि म फेरि मेहनत गर्ने मान्छे हो, म जिरो लेभलबाट फेरि म उठेर फेरि म यो क्षेत्र छोड्दिनँ। हेर्नुहोस्, जेसुकै म क्षेत्र छोड्नेवाला छैन, म फेरि जिरोबाट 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 फेरि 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 जसरी पहिला उठेको थिएँ त्यही किसिमले उठ्दै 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 गरेर म यो क्षेत्र चाहिँ कहिले पनि छोड्ने।